हेलो साथीहरू, सबजनालाई स्वागत छ फेरि पनि हाम्रो आजको नयाँ भ्लगमा है। गुड मर्निङ फ्रम भेडेटार होइन। अनि भेडेटारको हामी चाहिँ स्काई वाकमा आइसकेका छौँ होइन। ऊ त्यहाँ गएर टुप्पोमा गएर फोटोसोटो खिच्छौँ अब हामी। अनि टिकट देखाइदिनु त दिदी। अनि टिकट पर इच पर्सन 500 रहेछ, ठिकै हो, त्यस्तो नराम्रो होइन अब ठाउँ अनुसारको। अनि अब यहाँ घुम्छौँ हामी नि, यहाँ घुमेर गाडीमा चार्ज गरेको छ नि साथीहरू। हिजो यहाँ आउँदाखेरि त्यही 22-25% कति छ, 28% जति चार्ज छ। हामी हिजो बसेको बजार हेर्न सक्नुहुन्छ, भेडेटार बजार चाहिँ यही हो होइन। अहिले पुरै उसुले, धेरै उसुले त ढाकेको छैन, तर हुस्सु, सरी उसु भन्न आउँछ मलाई।
उसु होइन, उसु।
अनि ठ्याक्कै यहाँ फोटोसोटो खिच्छौँ अनि हामी त्यसपछि तल लाग्छौँ। त्यो जुन ओह्रालो तल बसाइरहेको बाटो, त्यो बाटो लाग्दाखेरि बाटोमा जहाँ चार्जिङ पोइन्ट छ त्यहाँ चार्ज गर्छौँ साथीहरू। अनि चिया खान्छौँ, खाजा खान्छौँ, किनकि बिहानको ब्रेकफास्ट हामीले गरेको छैन अहिलेसम्म। चिया खाजा खान्छौँ अनि फेरि हामी अगाडि बढ्छौँ। आजको हाम्रो स्टप, नेक्स्ट स्टप हुनेवाला छ कन्याम है, इलामको कन्याम।
यही बाटो आएको
जो जसले अस्ति इलाम भनेर गेस गर्नुभएको थियो तपाईँहरू सही हुनुहुन्छ।
हो जङ्गलै जङ्गल के त यो पुरा तल गएर अब।
अनि कस्तो लागिरहेछ त धरान?
एक नम्बर, ओ my God.
एक नम्बर। ल छिर्दिउँ नि त, छिरौँ, फोटोसोटो खिच्दै गरौँ न। Guys, guys, let's go, let's go.
यताबाट आएर गाडी उतै राखेको त।
ऊ त्यो होटेलमा बस्यो अब हामी गाइज। ऊ त्यो होटेलमा बस्यो, ऊ त्यो ब्लू ट्याङ्की भएको होटेलमा। सिधा यता हेर्नु न, यता राइटपट्टिको ऊ त्यो ब्लू ट्याङ्की भएको होटेल छैन, त्यो होटेलमा बस्यौँ हामी। त्यो स्टेप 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 भएको भन्दा उसमा के।
ल चलो।
चलो चलो फोटो खिच्नु। साथीहरू यो भेडेटार बजार त यो भइहाल्यो, हामी बसेको जुन बजार। ठ्याक्कै स्काई वाकमा आइसकेका छौँ हामी होइन। तलतिर चाहिँ अब भिड छ, अनि यस्तो जुत्ता लाएर जुत्ता माथिबाट यो जुन कभर फोहोर नहोस् भनेर।
सबैजनाको फोटो खिच्न लाउनु न त्यहाँ चारजना।
ल साथीहरू हामी चाहिँ ट्याक्क लाएर यो स्काई वाक घुमेर, आमामामा कस्तो कराएको किरा, स्काई वाक घुमेर तलतिर लाग्दैछौँ। अब अलिकति तल गएर गाडी चार्ज गर्ने ठाउँ कहाँ छ त्यहीँ यसो रोक्छौँ, खाजासाजा चिया खान्छौँ, त्यहीँबाट एकैतालि भिडियो दिउँला। अब हामीले धरान भेडे के भन्छ यसलाई, यो त धनकुटा पर्छ क्यारे होइन ड्याड? धनकुटा पर्छ। सुनसरी कहाँ सुनसरी हो? धनकुटा हो र। जस धनकुटाको स्काई वाकमा आइयो साथीहरू। अब यहाँबाट फर्किँदैछौँ, दिदीबहिनी आउँदै हुनुहुन्छ त्यहाँबाट। अब अलि तल गएर गाडी चार्ज गर्ने ठाउँ त्यहाँ चिया नास्ता खाउँ अनि त्यसपछि अघि बढौँ है त साथीहरू। आजको हाम्रो स्टप कहाँ भने मैले कन्याम है त साथीहरू। हामी चाहिँ के भन्छ यो माथि भेडेटार घुमेर तल आएर त्यसै यहाँ पारिपट्टि खाजासाजा पनि खाइयो। अनि यहाँ चार्ज गर्ने ठाउँ रहेछ होइन। ठ्याक्कै यो त धराने भ्यू भन्ने यो रिसोर्टको अगाडि यो सिजी मोटरको चार्जिङ रहेछ। दमक जाने बाटो ट्याक्क धरान मेन चोकबाट अलिकति अगाडि 1.5 किलोमिटर अगाडि आइसकिरहेछ। यहाँ चार्ज गऱ्यौँ, 85% चार्ज बनायौँ। अब हामी दमक गएर रोकिन्छौँ। दमकमा गएर खाना खान्जेलसम्म रोकिँदाखेरि त्यहाँ पनि चार्ज गर्नु परि नै हाल्छ। त्यही भएर अहिलेलाई 85-86 बनायौँ। अब यहाँबाट हामी अघि बढ्छौँ है त साथीहरू। बाटोको दृश्यहरू देखाउँदै लाने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला। अनि के छ, ठिक छ नि? ल साथीहरू हामी चाहिँ यो इटरीबाट यता दमक जाने बाटो लागिसकेका छौँ। अनि बाटो बाटोमा यो नरिवल पानी बेच्न देखेर ट्याक्क नरिवल पानी खानलाई सबैजनाले नरिवल पानी खाँदै हुनुहुन्छ भित्र होइन। अब यहाँनिर देखिन्छ कि देखिँदैन, अहिले देखिएन देखिने चाहिँ होइन। अब नरिवल पानी खाउँ, गाडीको लुक्स कस्तो छ भनिदिनु होला। यो स्टिकर ट्याक्क यसो हालेको थिएँ अस्ति, युनिक। अब ट्याक्क लाएर जाउँ, अघि बढौँ है त साथी। कस्तो ठिक छ नरिवल पानी? ठिक छ? कस्तो ड्याड? ठिक छ? ल गीत बजिरहेको रहेछ, कपिराइट लाग्छ अहिलेलाई, मैले भ्लग इन्ड गरिदिएँ है त। साथीहरू हामी चाहिँ दमकबाट अलि अगाडि लाग्यो है। दमक आएर खानासाना खाने कुरा थियो हाम्रो खासमा, तर सबैजनाको पेट फुल छ अरे होइन। अघि भर्खर खाजा खाएर हिँडेको, सबैजना पेटको घटेकै छैन, अहिले नखाउँ अलि अगाडि गएर खाउँ भन्न थाल्यो। त्यही भएर अब बाटो चाहिँ गाडाङ गुडुङ रहेछ यतातिरको, हेर्नु न यो बाटो बन्दै रहेछ, टाङराङ टुङरुङ बाङराङ बुङरुङ छ। अब अलि अगाडि गएर खाना खाने कुरो भएको छ, कहाँ गएर खाना खाइन्छ हेरौँ होइन त। के छ, कस्तो छ?
अब खाना खाउँ जस्तो लागेन।
खाना खाउँ जस्तो लागेन अहिले, एकछिन पेट घट्छ अनि लाग्छ। अहिले एकछिन खानुपर्छ, खाना नखाइ त हुँदै भएन नि। काँचो कुचो खान मन लाग्दैन।
अलिकति अगाडि गएर हेरौँ न।
अलि अगाडि जाउँ, कहाँ छ के छ कस्तो छ ताजा खाना होइन। फेरि जहाँ पाए त्यही खाने मन लाग्दैन क्या हामीलाई चाहिँ, बासी सासी के हुन्छ हुन्छ है। पछाडि जनता ठिक छ दिदी? How are you? ठिक छ। ल गुड। अब अलिकति अलिकति सुखवाला बाटो आयो है साथीहरू। सुखवाला बाटो भने चाहिँ अलिकति राम्रो बाटो चढियो है। अब अलिकति राम्रो, फेरि बिग्रियो, त्यस्तै त्यस्तै छ, बाटो बन्ने प्रोसेसमा रहेछ। ल आनन्द हेर्नु त। बाहिर चाहिँ साथीहरू फेरि यस्तो गर्मी छ नि, यहाँ हेर्नु 34 डिग्री त मेरो उसले देखाइरहेको छ मिटरले। यहाँ यसरी छाम्दा एसी चलाएर हिँडेको छौँ हामी। यहाँ यसरी छाम्दाखेरि तातो पोल्ने छ क्या सिसा, भनेपछि कति तातो होला गेस गर्नु।
कहीँ हो।
झ्याल अलिकति खोल्यो भने तातो राफले पुरै त्यो हुँदैन त्यो हेयर ड्रायरको त्यो तातोवाला हेयर ड्रायर हुन्छ नि, त्यसको हावाले हाने जस्तो आउँछ भने त्यस्तो छ। अब हामी कन्याम पुग्नलाई धेरै टाइम लाग्दैन साथीहरू, यहाँबाट 1-1.5 घन्टा हो। तर अब बिचमा यसो खानासाना खाउँ। अहिले चाहिँ ट्याक्कै 12 बजेर 10 मिनट गयो है त। साथीहरू हामी चाहिँ ठ्याक्क बिर्तामोड ल्यान्ड भयौँ होइन, सेफली रे के ल्यान्ड भयौँ भन्नाले अब जस बिर्तामोड पुगियो। अब यहीँतिर खाना खाने कुरो भएको छ हाम्रो। पछाडि दुईजनालाई सुच्यापेर मर्नै लागिसके,
हामी चाहिँ बिर्तामा ल्यान्डिङ भयौँ।
ल्यान्डिङ भयौँ। अनि अब चार्ज गर्ने ठाउँ खोज्दैछु मैले होइन साथीहरू। 45% चार्ज छ, किन हाँस्यो?
होइन,
सरी, किप क्वाइट।
कुखुराको भालेले कक गरे।
ए ले बिर्तामोडकोमा झन्डा लिएर भएको अब ल्यान्डिङ भयो सिधै।
भक्ति चोक रहेछ, भक्ति के अरे मूर्ति चोक कि भक्ति चोक?
यो त मुक्ति चोकलाई
मूर्ति चोक,
मुक्ति चोक।
भक्ति चोक रे,
मूर्ति होला कि ती मुक्ति हो, मुक्ति चोक रहेछ साथीहरू।
मुक्ति चोक।
अब
यतै छ अरे मुक्ति चोकमा उसले भने
अलि अगाडि चार्जिङ स्टेसन ट्याक्क अलि अगाडि छ अरे।
हामी यता जाने हो,
ठिक छ, त्यता जाने हामी अहिले होइन, अहिले त उता जाने हो नि त।
हामी यता जाने हो।
टोइलेट।
अनि त्यही हो साथीहरू, अब चार्ज गर्छौँ गाडी 45% छ, चार्ज गरौँ ट्याक्क लाएर चार्ज गरौँ भने खाना खाउँ, खाना खाएको छैन। खाना खाएपछि ट्याक्क लाएर आफ्नो यात्रा अगाडि बढाउँछौँ, कन्याम जान्छौँ, घुम्छौँ, फेरि फर्किन्छौँ। अब के के गर्छौँ त्यो त भ्लगमा देख्नु नै हुन्छ तपाईँहरूले, त्यही भएर भिडियो कन्टिन्यू हेर्नु होला है त साथीहरू। ल है, hello dad, oh how are you?
अब हामी ल्यान्डिङ, अब हामी ल्यान्डिङ भयौँ के वास्तवमा।
कस्तो हाँस उठ्यो भने नि मलाई त।
हामी बिर्तामोड होइन त यो, अनि ल्यान्डिङ भयो त अनि।
अँ
फिर्ता मोड।
बिर्तामोड त हो नि यो।
फिर्ता मोड होइन, अब फिर्ता मोड।
अब यो चार्ज गर्ने अनि लाग्ने।
अनि फिर्ता मोड
मान्छे पनि भरिनी, पेट भर्ने,
1 किलो भन्दा।
खाने खाने खा है, भात चाहिँ पैसा तिरेपछि।
खाँदी खाँदी।
बिर्तामोडमा ल्यान्ड भइरहेको छ, भात यति खाने नि यस्तो गरेर जति पैसा त्यति लोध खाने। ओ म त झ्याम्मै खान्छु भात, भातै भनेर बरु के हुन्न
भ्लगमा जान्छ नि यो त फेरि। कसको बाउको खाइदिएर आफ्नै बाउको भन्नु न।
होइन, पैसा तिरिसकेपछि भात त खानु
त्यो त त्यही भन्नुहुन्छ त।
अब पैसा तिरायो भने रुच्छ त एक थाल दुई थाल।
पर्यो। बन्द गरेँ यो भ्लग अब।
हो र? होइन गर्दिनँ एकछिन।
होइन, अब कुरै बन्द भइसक्यो, अब यो सबै ट्याक्सी मात्रै भेटिन्छ यहाँ।
ल साथीहरू कुरो बन्द भयो, अब भ्लग पनि बन्द हो होइन। अब यताले खानासाना खाउँ, के हुन्छ यहाँतिर रहेछ खानासाना खानु पहिला चार्ज गर्ने ठाउँ।
यसो मधेसीमा कहाँ खाइन्छ, थकालीको लगाएर लोध खानुपर्छ।
ए अन्त
अब मधेसी कहाँ खानुहुन्न?
मधेसीमा खाएर दाल भात तरकारी फेरि हुन्छ।
फेरि हुन्छ
भान्जीले त्यो त भात उकाल्छिन् अहिले फेरि फत्ता निकालिदिन्छन् भान्जीले, उकालिदिन्छन् भात।
निकालिदिन्छ हो। साथीहरू अहिले चाहिँ हामी झापा यो बिर्तामोडको बस पार्कमा छौँ होइन। अनि त्यो पर खानासाना खाइयो, ल्याङलुङ लुङलुङ गर्दै आइरहेछन् दिदीबहिनी। अनि यहाँ गाडी चार्जमा हालेर गएको थिएँ, कति पर्सेन्ट भएछ चार्ज हेरौँ होइन। कस्तो मेरो क्यामेरा ब्लर भएको हेर्नु त साथीहरू, बिग्रियो जस्तो पनि चेन्ज गर भने जस्तो छ मलाई। अनि कति पर्सेन्ट चार्ज भयो चेक गरौँ एकचोटि, हेरौँ है त। अनि यहाँ हेर्नु कस्तो यहाँ के घटना भएछ भन्दाखेरि उता भिड छ होइन, मान्छे केटी मान्छे एउटा केटी मान्छे सुसाइड गरेर रहेछ क्या, झुन्डेर मरेर रहेछ। फाइनली साथीहरू हामी चाहिँ बिर्तामोडबाट हिँडिसकेका छौँ। अनि ड्याडीको प्यासेन्जर सिटबाट ड्राइभर सिटमा प्रमोसन भइसकेको छ भने मम्मीको पछाडिको सिटबाट अगाडिको सिटमा प्रमोसन भइसकेको छ। अनि मेरो चाहिँ अब डाउनफल चलिरहेको छ, त्यही भएर ड्राइभरबाट म चाहिँ ब्याक सिटमै पुगिसकेँ होइन दिदी? कुरो अनि के छ, ठिक छ? बुनु कपी गर्दै दादालाई एकचोटि।
गरिदिन्छु।
अनि हामी चाहिँ जाँदैछौँ साथीहरू अब अन the way. अब हामी पहाड उक्लिनेवाला छौँ होइन ड्याड?
पहाड उक्लिने अब बोक्ने के अनि
पहाड उक्लिने हो, के गर्ने के चाहिँ?
जुस खान्छ कि म भने।
ए मम्मी जुस खाने? यता हेर्देऊ त बेबी, क्या राम्री आमा, ब्युटिफुल मम।
अब गन्नाको जुस होला, गन्ना।
ल मेरो मम्मी जस्तो राम्रो को होला र संसारमै छैन नि कोही
तिमी भन्दा राम्री कोही छैन संसारमै माइजू, तिमी भन्दा राम्री कोही छैन संसारमै।
छैन। माइजू हेर कति क्युट भइस यार, तपाईँको क्या क्युट भइस भनेर कमेन्ट आउँछ अब भोलि। ल साथीहरू कमेन्टमा चाहिँ ओहो दिदी
मैले तिमीलाई हेर होइन, तिमीलाई यहाँबाट हेरेको।
ए
ल के भने त त्यो जहाँबाट हेरे पनि हेर्नु त उसलाई नै हेरेर रहेछ नि त
त्यही भएर ए भन्ने कि
होइन,
डाइरेक्ट हेर होइन, मोबाइलबाट हेरेको भने कि।
इन्डाइरेक्टली। ल साथीहरू अब हाम्रो यात्रा इलामतर्फको छ। हामी इलामको कहाँ पो जान्छौँ यार, कन्याम, कन्याम क्या कन्याम जान्छौँ। इलामै त अब अझै टाढा पर्छ अरे, कन्याम मेन जाने ठाउँ त्यही हो,
इलामको जाने ठाउँ मेन त्यही त हो नि।
त्यही हो, कन्याम जान्छौँ, त्यसपछि फोटो खिच्छौँ।
ऊ गन्नाको जुस
गन्नाका जिल्ला के अरे गन्नाका जुस बडा गिलास 30 रुपियाँमा टिकटक बनाऊ न खाँदै अहिले खाउँला, केही छैन, परतिर भेटिन्छ मम्मी, don't worry.
ए अँ, यो चाहिँ खानुपर्छ फेरि। त्यो एक गिलास खाने हो के फाइदा गर्छ उहुको। अब पर्तिर भेट्यो भने रोक्न है।
भर्खर
साथीहरू हामीलाई त आपत्तै पऱ्यो, बिजोगै भयो, हरि बिजोगै भयो भने जस्तो भयो।
अहिले बाटो होइन नि यो।
यो
के भयो त भन्दाखेरि कहाँ झार्नु खोज्या? ए dad, what is this behaviour?
पुलबाट गाडी आउँदो रहेछ,
फेरि अन्त्य आइएछ कि तल।
हामी जानुपर्ने कन्याम साथीहरू, इलाम बजारबाट चाहिँ कन्याम तपाईँको आधी आधी पर्छ अरे। अब हामी त एउटा इलामै भन्ने होला, त्यो बाटोमै पर्छ होला नि। इलामको जाने बाटो सोध्दै हिँडेको झन्डै पुगेको इलाम साथीहरू, कन्याम त अलिक ओरै अर्कै बाटो लाग्नुपर्छ अरे भनेर फेरि फर्किनु पर्यो।
यो पुलबाट गाडी आउँदो रहेछ भने तल खोलातिर गएको छु।
लगभग लगभग 5 किलोमिटर पर पुगेर फर्किसक्यो हामी। अब अलिक परबाट खै कता लाग्नुपर्छ अरे सोध्दै सोध्दै जाँदैछौँ।
अघि त यो पुल आयो जस्तो लागेको थिएन मलाई।
बिजोगै भयो।
डाँडा चलेछ दिदी।
ड्याड बाटो झुकेकोमा कस्तो लाग्यो त, अनुभव के रह्यो तपाईँको?
अनुभव फेल भयो,
खेल खा तपाईँको 25 वर्षको एक्सपिरियन्स यही हो त?
फेल खायो।
होइन, मान्छे यो पुलबाट गाडी आउँदो रहेछ भने खोलातिर
अनि मेरो
काशी जानुपर्ने कोसी गइएछ।
खुसी गयो।
त्यस्तै हो।
फाँसी लानु नि त्यो।
के मिलो है, मिलो
ए जाँदै चल्यो यार, इका इ देखाउँछ।
चलेन? ए त्यसले यी चल्छु म अहिले त उगार भनेको, डाटा पनि चल्दैन साथीहरू।
केही छ भने हामी 5 बजी पुग्छौँ, 1-1.5 घन्टा घुमेर फर्किन्छौँ क्या नाइटमा।
मा
अब के हुन्छ कसो हुन्छ भिडियोमा म देखाउने नै छु साथीहरू, कन्टिन्यू बस्नु होला भिडियो हेर्दै होइन।
कस्तो क्युट घर यो। ऊ त्यो घर
घर क्युट, वाउ ठिक छ ल। यो घर कसको हो
कस्तो राम्रो टडक्क पारेर राखेको यार घर त।
दामी।
है? क्या राम्रो हेर्नु सानो चटक।
यो मान्छेको काठ
त्यो हामी चाहिँ स्याउ कुरुम कुरुम एक एउटा स्याउ टोक्दै होइन,
के
टोकिदिने एकचोटि ल करप हलेर ल सबैजना स्याउ खाँदै ट्याक्क लाएर जाँदैछौँ होइन।
मात्रै एन्सर दिन्छु है त।
उकालो लागिसकेको छ।
हामीले स्याउ खाँदैछौँ।
अनि के छ गुरुजीको भनाइ ड्याड?
मेरो भन्ने केही छैन।
हामी उकालो लागिसकेका छौँ
हामी के थरी जाँदैछौँ रे कन्या।
कन्याम।
के थरी
ल साथीहरू अब कन्यामतिर जाउँ, त्यहाँ गएर एकतालि दादा स्याउ गरेँ यसको फेरि
कहाँ त सेवाहरूको दाँत।
यस्तो छ अब स्याउ नपच्ने के हार्नु र। पुरै टर्निङै गाडी राख्नै भयो, पुरै घुम्या छ है गाडी।
यो भाग्यमा खोट छ यो मुटुमा।
ल साथीहरू फाइनल्ली हामी चाहिँ राख्नु नि तपाईँ नै आइसकेका छौँ कन्याम। हेर्न सक्नुहुन्छ वेदर एकदम बबाल बबालै छ, फाइन छ एकदम होइन। तर अलिकति सनी डे भएको भए राम्रो हुन्थ्यो, तर गर्मी हुनुभन्दा शीतल राम्रो होइन। अनि भ्यू देखाइदिउँ यताबाट है। अब मेरा दिदीबहिनीहरू कहाँ गइसक्नुभयो हेर्नु न भ्यू। आहा इलाम लाइफमा एकचोटि आउनुपर्ने ठाउँ हो होइन। यही एउटा बाँकी थियो साथीहरू, यही एउटा भने धेरै ठाउँ बाँकी छ, तर मेन मेन चलेको ठाउँमध्ये चाहिँ यही बाँकी थियो, आइयो होइन। अब अलिअलि यसो क्लिपहरू देखाउँ म तपाईँहरूलाई, अहिले सिनेमेटिकहरू लिन्छु, त्यो पनि तपाईँहरूलाई म भिडियोमा राखिदिने नै छु है त। अहिलेलाई चाहिँ यत्तिकै देखाएको के अरे भ्लगमै यत्तिकै देखाएको हेर्नु। बबाल होइन त। खै त दिदीबहिनी त टाप भागे त यार, कहाँ जानुभयो? ल साथीहरू अब यहाँ फोटोसोटो खिच्छौँ, तपाईँहरूलाई म सिनेमेटिकहरू देखाउने नै छु। अहिलेको लागि चाहिँ यसो फोटोसोटो खिच्न जाउँ है त। ड्याडी पनि गायब, मम्मी पनि गायब, बहिनी पनि गायब यार मेरो त। खै त यसो यो ड्रेस लाएर फोटो खिच्ने भयो, दिदीले लगाइरहनु भएको छ, क्या राम्रो देख्यो यार एक्कासी हाम्रो दिदीलाई त।
नेवारी
ल ड्याडी चाहिँ मम्मीलाई लिएर जानुभयो, कहाँ जानुभयो? मलाई कस्तो देखिएला त साथीहरू, दाउरा सुरुवाल लाउँ कि नलाउँ त? पातली नै हो नि तपाईँ, मोटी हो र?
सिलिमदेखि सिलिम।
सिलिम है, चिलिम फर्किने भयो अब। साथीहरू यहाँ फोटोसुट चल्दैछ, म पनि लिम्बू ड्रेस लाएर रेडी भएको छु, बाहुन भयो नि होइन, कत्रो ठुलो भयो नि मलाई त, म त सानो ज्यानको मान्छे, ठुलो पुरै जस्तो भयो नि अब।
मम्मी यता हेर्नु त मोटी, ड्याड त आमा हो, यता हेर्नु नि ल एकचोटि,
अनि उसलाई चाहिँ किन नबनाएको?
20 रुपियाँ एउटा फोटोको।
बबाल ह्यान्डसम। फेरि आफूलाई मन परेर चुज गर्नु पाउने होला नि त। ल यस्तो छ होइन। अब पहिला फोटोसोटो खिचौँ, अरूभन्दा अहिले भ्लग पछि बनाउला। हेर नि भ्याइयो होइन, लुगा पनि चेन्ज गरेर घुमेर नि भ्याइयो। अब फोटो सार्ने काम हुँदैछ, फोटो हेर्दैछौँ हामीले, फोटो क्यामेराबाट पनि बवाल बवाल खिचेको छ। अनि हाम्रो बिस्ट गाडी चाहिँ यहाँ छ होइन। अब अलि अगाडि गइन्छ कि कन्याम घुम्न, के अरे कन्याम त यही हो, फकेल कि के भन्ने ठाउँ छ अलि अगाडि, हेरौँ है त। बवाल छ यो ठाउँ चाहिँ। साथीहरू हामी चाहिँ ट्याक्क लाएर यहाँ कन्यामबाट फोटोसोटो भिडियो सुट गरेर खाजा खाएर फर्क्यौँ। हाम्रो दिदीलाई चाहिँ खाजा खाने फुर्सद नभएर गाडीमै खाँदै हुनुहुन्छ है, ठिक छ।
Yes yes yes.
अनि ड्याडले गाडी हाँक्नु भएको छ, चार्ज कति छ ड्याड?
अब 45%
45% छ। त्यो रिजन 3मा राख्नु त, ओह्रालो झर्दा अलिअलि बढ्छ नि।
राख्नु पर्यो।
बालाजी।
ल
हो ल, अब हामी यहाँबाट बिर्तामोड गएर बस्ने कुरो होइन ड्याड?
एकदम एक्ज्याक्टली
एक्ज्याक्टली एक्ज्याक्टली।
30 भएछ।
इङ्ग्लिसमा यसो एउटा दुइटा डायलग हान्नु त ड्याड ल।
अब हामी गोइङ टु,
ल म फोटो हाल्छु ल मिस।
गयो।
अब गोइङ टु हामी बिर्तामोड,
ए पख्न एकछिन इङ्ग्लिस सुनाउ ड्याडीको ल भन्नु।
अब गोइङ टु हामी बिर्तामोड, हामी कन्या घुमियो चिया बगान।
या यस यस,
अब यहाँबाट हामी आरामसित जाने बिर्तामोड गएर बास बस्ने।
इङ्ग्लिसमा भने इङ्ग्लिसमा।
Going to Birtamod
You know, yeah you know,
You know होइन, you
you know पनि हो है। Mom something English?
no
No भाइ,
something something.
भाइ how are you?
going to
I'm fine.
Fine.
I'm fine. Nepal in हाम्रो देशमा यति राम्रो छ,
And you? And you? And you?
इङ्ग्लिसमा बोल्नु होइन, इङ्ग्लिस भाषामा नेपाली बोल्ने।
चिया बगान यति राम्रो छ आनन्दको, जो पनि नेपालीहरू त्यहाँ जान सक्नुहुन्छ र रमाइलो आनन्दको फिल लिनुहुन्छ भन्ने मलाई चाहना छ, चाहन्छु
सक्नुहुन्छ,
चाहन्छु।
है।
आएर फोटोसोटो सुट गर्नु होला।
एकदम राम्रो छ हाम्रो नेपालमा घुम्नुपर्ने देशहरू धेरै छन्,
अनि mom, how are you my mom?
देशहरू होइन ठाउँहरू।
ठाउँहरू।
How are you?
I'm fine. And you?
आम्मै same to you.
हामीहरू तलतिर तलतिर यसो हेर्दै हिँड न, हेर्नु मिलेन
तलतिर हेर्नु साथीहरू ल, तपाईँहरूलाई पनि देखाइदिन्छु। ल हेर्न सक्नुहुन्छ भ्यू साथीहरू, भ्यू चाहिँ यस्तै छ होइन। अब के गर्नु, भ्लग भनेको यो ताइनातुईको के भिडियो जस्तो छ, त्यही पनि अब तपाईँहरूले हेरिदिनुहुन्छ, रुचाइदिनुहुन्छ, त्यही खुसी लाग्छ होइन।
लाग्छ।
अब म चाहिँ ब्याक सिटमा बसेको छु, आरामले ड्याडले गीत गाडी हाँक्नु भएको छ, अब गीत बजाउँदै हामी
काठको खाने समय आएन आज हाम्रो, होइन?
हो नि त।
लाग्छौँ होइन।
काङ्ग्रेस देखिँदैन त काँक्रो।
अनि त्यो साथीहरू अब भेटौँला पार्ट 3मा भन्दा पनि अब अहिले गएर कहाँ बसिन्छ, के गरिन्छ देखाउने नै छु रातिसम्मको चाहिँ
हामी यता फर्किँदैन, अलि टाढा गएर बसौँ न आज।
टाढा चाहिँ कहाँ
होइन। अब बिर्तामोडै टाढा हो नि मम्मी यहाँबाट।
अलि बिर्तामोड भन्दा नि उता के अलि मतलब बाटो छोटिने
अब बिर्तामोड पुग्दा कति बज्छ हेरौँ
अब बाटो छोड्ने ठाउँमा त अब
9 बजेसम्म गाडी गुडाउँ न राति त,
यो 500को टिकट तिरेर हामी खायौँ
अब
अनि पाइएला नि त।
तर केही थिएन।
है त साथीहरू। अब के गरिन्छ,
हामी काठमाडौँ जाने बाटोपट्टि जाउँ।
यहाँ हल्ला खल्ला भयो, एकछिनै कन्टिन्यू गरौँला है। भ्लग बनाउने वातावरण अलिक छैन, कुकुर झन्डै मरेको आफै।
कति
साथीहरू अहिले चाहिँ हामी मोरङको उर्लाबारी भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि होटेल अहिलेसम्म भेटिएको छैन, 2-3 ठाउँमा हेऱ्यो तर राम्रो चित्त बुझेन। अनि गाडीमा चार्ज पनि 30%मा आइसकेको थियो, 32-35% कति थियो, त्यही भएर यहाँ चार्ज हाल्दैछौँ। अब यो चार्ज हालौँ, त्यसपछि होटेल खोजेर होटेलमा ट्याक्क लाएर बस्ने प्लान भएको छ। अहिले कति पर्सेन्ट भयो गाडीमा चार्ज? 64% भयो, 64% भएछ। अब फुल होस्, त्यसपछि ट्याक्क लाएर बिहानै गाडी चार्ज गरेर बिहानै हिँड्ने कुरो छ सुतेर होइन। कहाँ हिँडिन्छ कहाँ गइन्छ भन्ने कुरो त त्यो त तपाईँहरूले भ्लगमा देख्नु नै हुन्छ कन्टिन्यू होइन। अब खासै राम्रो राम्रो क्लिपहरू सबै क्लिपहरू दिन पाएन, किनकि अब खै के खै के भने जस्तो भएको के, त्यही पनि सक्दो दिएको छु। भिडियो मन पराउनु भएको छ भन्ने आशा छ।
खाना खाने होइन, यही खाने, तिमीहरू नखाने, तलमा खाने अर्डर गर्नु पर्यो।
खाना यहीँ खाने हो? तपाईँ खानु, मलाई नि खासै केही खान मन छैन, अरू केही पाइएला नि यहाँ। खासै खाना खाऊ जस्तो छैन, तपाईँ चाहिँ खानु न त।
म त खान्छु हौ।
हामी दिदी खाना नखाने, अरू केही काचा कुचुक
म त छाती थियो नखाने हुँदैन, उठ्न सकिँदैन हौ कोही कोही।
चिया स्या चिया समथिङ चिया अरू केही कसो केही खाउँला।
चिया चाहिँ पाएँ, मिठो भयो त्यो।
खाना खान मन छैन काली हो र?
अँ नै सबै आउँछ मलाई।
तपाईँ नि नखाने?
चिया र बिस्कुट खाने हामी दुईजनालाई चिया भन्नु चिनी डढ
चिया र बिस्कुट खाएर हुन्छ त, खाना खानु न। ऐ खाजा हुन त तपाईँले के खाएको र खाजा? ए मोमो खाएको क्यारे?
हालेर चिया बनाइदिनु भन, जति चाहे नि बरु पैसा दिनु।
टी लभर हो? ल ल ल हुन्छ,
दुधै स्पेसल
तपाईँ खानु खाना, हामी चिया खान्छौँ।
चिया खाने।
चिया
चना छ, राम्रो चना। तिनवटा चिया, चिनी कडा, दुध कडा।
हामीलाई कति रुम चाहिन्छ?
हामीलाई एउटा एकजनामा तिनजना, एकजना दुईजना अट्ने रुम भयो
एउटै भएर
एउटै रुममा पनि हुन्छ,
जम्मा जम्मा कतिजना हुन्छ?
नि हुन्छ, पाँचजना
पाँचजना।
जम्मा पाँचजना एउटा रुममा हुन्छ भाइ?
एउटा रुम भए पनि भयो।
अथवा एउटा दुईवटा बेड भएको,
दुईवटा रुम, दुईवटा रुममा।
हुन्छ।
एउटामा दुईवटा बेड एउटामा सिङ्गल बेड भयो नि फरक परेन।
ठिकै छ। अब दुईवटा के अरे, दुईवटा दुईवटा बेड हुन्छ भाइ।
दुइटा दुइटा बेड भएको राम्रो।
ल ल, दुईवटा हो कि यो साथीहरू हुन्छ, यहाँ एकछिन बस्नुहुन्छ कि त्यहाँ आउनुहुन्छ ल।
रुम कस्तो छ?
कति हो रुमको चाहिँ?
राम्रो खालको फेरि
ए होइन होइन, त्यस्तो होइन, ठिक छ। लेडिजहरू हुन्छ, साथीहरू हो, टेन्सन छैन त्यस्तो।
फ्यामिली।
साथीहरू नै हो कि त्यहाँ ड्रिङ्क सिङ्क त्यस्तो के हो नि।
ल अब चिया खाउँ, लागौँ, सुत्दिउँ होइन। तपाईँ खानु खाना चार्ज फुल होस्, चार्ज त 65 भइसक्यो है त।
चार्ज फुल गरौँ।
ल साथीहरू, अब ड्याडी चाहिँ यसो बियर एउटा खान लाग्नु भएछ, केही फरक परेन हिँडेको बेला होइन है त।
भाइरल बिस्कुट खाने हो साथी हो, भाइरल बिस्कुट ठिकै हो त।
खासै मिठो हुँदैन यो चिज, केही के हो के हो।
नखाने।
साथीहरू हामी चाहिँ यो एउटा यो होटेल ग्रान्ड भन्नेमा होटेल बुक गरिसकेका छौँ अनि गाडी पार्किङमा हालिसकेका छौँ, गाडी फुल चार्ज गरेर होइन। अनि सबै ढोकालाई चाहिँ 95% चार्ज गरिसकेँ गाडी। गाडीको हालत पुरै फोहोर छ, अब हाइवे हिँडेपछि लगातार होइन, यस्तै त हो नि। र यसलाई अब लक गरिदिउँ। अनि त्यही हो साथीहरू, आजको लागि चाहिँ भ्लग यति नै होइन। अब डे 2 पार्ट 2 जे बुझ्नुहुन्छ त्यही होइन। अब यस्तै यस्तै के हो ल्याङफ्याङ तरिकाको छ भ्लग पनि, त्यही पनि मन पराइदिनुहुन्छ भन्ने आशा छ। किनकि अब अलिकति टुल्सहरू त्यस्तो छैन, फोनबाटै एडिट गऱ्यो, फोनबाटै हाल्यो, फोनबाटै खिच्यो, गर्दा क्वालिटी पनि अलिकति राम्रोसँग मेन्टेन हुन पाएन, त्यसको लागि माफी माग्न चाहन्छु। आजको लागि भ्लग यति नै, भेटौँला अर्को भ्लगमा है त। अब मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब त हान्नु नै हुन्छ, त्यो मलाई थाहा छँदैछ है त साथीहरू। ल गुड नाइट आजको लागि।